नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। सर्वप्रथम शुभ दीपावली 2081 सालको यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ ड्रम। एक समयको कुरा हो, एउटा नामी सहरमा एउटी गरिब महिला बस्ने गर्थिन्, जसको केवल एउटै मात्र सन्तान थियो। उसको छोरा धेरै राम्रो थियो। ऊ आफ्नी आमालाई सहयोग गर्न सधैँ तयार रहन्थ्यो। उनीहरूको जीवन भने कति पनि सजिलो थिएन, तर पनि उनीहरू सधैँ एक अर्काको सहारा बनेर बाँचिरहेका थिए। केटोको लगाएको लुगा सबै ठाउँमा च्यातिएको थियो र उसँग खेल्नका लागि एउटा खेलौना पनि थिएन। त्यति गरिब हुँदासम्म पनि केटोले कहिल्यै नराम्रो मान्दैन थियो। उसको मुहारमा सधैँ चहकिलो मुस्कान रहिरहन्थ्यो। केटोको एउटै इच्छा थियो, ऊ केवल आफूसँग एउटा ड्रम होस् भन्ने चाहन्थ्यो। एक दिन उसकी आमा आफूले उमारेको अन्न बेच्न भनेर गाउँ जान लागेकी थिइन्। भेट्ने बेला भने उनले आफ्नो छोरालाई सोधिन्, बाबु, म केही अन्न बेच्न गाउँतर्फ जान्छु, लौ भन त तिम्रो लागि बजारबाट के लिएर आउँ? केटोले अरू केही नसोची भन्यो, आमा, तपाईँले मलाई एउटा ड्रम ल्याइदिनुहोस्, अरू केही चाहिँदैन। यदि तपाईँले मेरो लागि एउटा ड्रम ल्याइदिनु भयो भने म धेरै खुसी हुनेछु। मलाई थाहा छ तपाईँ ड्रम किन्न सक्षम हुनुहुन्न, तर ड्रम बाहेक मलाई अरू केही चाहिँदैन। केटोको कुरा सही थियो। आमालाई राम्ररी थाहा थियो कि उनीसँग ड्रम किन्ने पैसा कहिल्यै जुटाउन सक्दिनन्। त्यही कुराले उनी दुखी भएर उनले उमारेको अन्न बेचिन्। अन्न बेचेर कमाएको पैसाले आमाले आफ्नो र छोरोको लागि आवश्यक सामग्री किनिन्। घर फर्किँदा गरिब महिलाले छोरोको बारेमा सोचिरहेकी थिइन्। छोराको सबैभन्दा मनपर्ने चिज पनि किन्न नपाएकोमा उनी धेरै दुखी थिइन्। त्यही कुरा मनमा खेलाउँदै घर जाँदै गर्दा उनी बीच बाटोमै अचानक रुन थालिन्। उनी कहाँ जाँदैछिन् भनेर अत्तोपत्तो थिएन। यसैबीच उनी सडकको छेउमा बसिरहेको एकजना अनौठो वृद्ध मानिससँग ठोकिन पुगिन्। तिमी किन यसरी रुँदैछौ नानी? तिमीलाई के भयो हँ? अपरिचित वृद्धले उनलाई सोधे। त्यसपछि महिलाले उनलाई सबै कुरा बताइन्। महिलाको कुरा सुनिसकेपछि ती सानो मानिसले उनलाई एउटा काठको लट्ठी थमाइदिए। सायद तपाईँको छोरालाई यो छडी मन पर्ला कि? यो छडीमा अनौठो जादु छ, यसले तपाईँको कुनै पनि इच्छा पूरा गर्न सहयोग गर्छ, वृद्ध मानिसले भने। सायद यो मेरो छोराको लागि केही उपयोगी हुनेछ कि, महिलाले सोचिन्। घर फर्केर महिलाले लट्ठी आफ्नो छोरालाई दिइन्। त्यस लट्ठीले के गर्ने भनेर केटोले बुझ्नै सकेन। लट्ठीको बारेमा वृद्धले भनेका कुरा पनि आमाले उसलाई सुनाइन्। केटोले आफ्नी आमालाई लट्ठीको लागि धन्यवाद दियो र त्यसपछि ऊ खेल्न बाहिर गयो। बाटोमा केटोले एउटी वृद्धलाई चुलोमा रोटी बनाउँदै गरेकी देख्यो। महिला रोटी पकाउन आगो बाल्न खोजिरहेकी थिइन्, तर काठ काँचै र भिजेको थियो, जसकारण आगो बाल्न कठिन भइरहेको थियो। वृद्धको वरिपरि धुवाको मुस्लो थियो, जसले गर्दा उनको आँखा पनि आँसुले भिजेको थियो। केटोले वृद्धलाई रुनुको कारण सोध्यो। म चुलोमा आगो बाल्न सकिरहेको छैन, वृद्ध महिलाले भनिन्। यो लिनुहोस्। केटोले आफ्नो लट्ठी वृद्ध महिलालाई दियो। सायद यसले तपाईँलाई केही मद्दत पुर्याउनेछ। मेरी आमाले मलाई भन्नुभएको छ कि यो छडीले केही जादु पनि गर्न सक्छ। सायद लट्ठीले आगो बाल्न सजिलो हुनेछ। लट्ठी हालेपछि चुलोमा मजाले आगो बल्न थाल्यो। बुढी महिलाले केटोलाई धन्यवाद दिइन् र खुसी भएर उसलाई चुलोमा पकाएको गोलो रोटी पनि दिइन्। केटा रोटी लिएर अघि बढ्यो। केही समयपछि गाउँको कुमालेकी श्रीमतीसँग उसको भेट भयो। ती महिलाको काखमा एउटा सानो बच्चा थियो, जो ठूलो आवाजले रोइरहेको थियो। त्यो बच्चा निकै बेरदेखि रोइरहेको थियो। केटोले अलि नजिक गएर महिलालाई सोध्यो, तपाईँको बच्चालाई के भएको छ? ऊ किन यसरी रुँदैछ? उसलाई धेरै भोक लागिरहेको छ। उसलाई खाना दिन मसँग केही छैन, कुमालीकी श्रीमतीले जवाफ दिइन्। त्यसपछि केटोले आफ्नो हातमा बोकेको रोटीलाई हेऱ्यो र भोको बालकलाई दियो। रोटी खाएपछि बच्चा साँच्चै रुन बन्द गर्यो। यसबाट बालककी आमा निकै खुसी भइन् र उनले केटोलाई एउटा ठूलो माटोको भाँडो उपहार स्वरूप दिइन्। रोटी लिएर केटो अघि बढ्यो र केही समयपछि ऊ खोला किनारमा पुग्यो। त्यहाँ एक पुरुष र एउटी महिला एक अर्कालाई गाली गर्दै थिए। तिमीहरू दुईजना किन झगडा गर्दैछौ हँ? केटाले सोध्यो। म धोबी हुँ, मानिसले जवाफ दियो, अनि मेरी श्रीमतीले हाम्रो एकमात्र माटोको भाँडा भर्खरै फुटाइन्। हामी त्यो भाँडामा लुगा धुने गर्थ्यौं। अब तिमी नै बताऊ, मैले लुगा कसरी धुन सक्छु?
केटोले सोच्यो कि सायद उसले त्यस मानिसको मद्दत गर्न सक्छ। त्यसपछि केटोले आफ्नो माटोको भाँडो धोबीलाई दियो। तिमीलाई धेरै धेरै धन्यवाद सानो केटा, धोबीले भन्यो। त्यसपछि धोबीले आफ्नो दयाको लागि केटालाई एउटा कोट उपहार स्वरूप दियो। कोट लगाएर केटो त्यहाँबाट अघि बढ्यो र केही बेरपछि ऊ सडकमा पुग्यो। त्यहाँ उसले घोडाको साथमा एकजना मानिसलाई देख्यो। ती व्यक्तिले केवल खुट्टामा चप्पल र लुगाको नाममा एउटा कट्टो मात्र लगाएको थियो। उसको कपाल निथ्रुक्कै भिजेको थियो र ऊ चिसोले काँपिरहेको थियो। केटोले सोध्यो, तिम्रो लुगा खोइ, किन यति भिजेका छौ? म मेरो परिवारलाई भेट्न जाँदै थिएँ जब यो घोडामा सवार एक डाकु मेरो सामु आयो। ती व्यक्तिले भने, लुटेराले मेरो लुगा र पैसा खोसेर मलाई खोलामा धकेलेर त्यहाँबाट भाग्यो। त्यसपछि केटोले धोबीले दिएको कोट त्यस व्यक्तिलाई दिँदै भन्यो, लिनुहोस्, यो लगाउनुहोस्, यसले तपाईँलाई तातो बनाउनेछ। त्यस व्यक्तिले कोट लगायो। धन्यवाद सानो केटा, कृपया यसको बदलामा तिमी यस घोडालाई आफ्नो साथमा लैजाऊ, मलाई यसको कुनै आवश्यकता छैन। त्यस व्यक्तिले खुसी भएर केटोलाई भन्यो। केटा घोडालाई लिएर सडकतर्फ लाग्यो। केही समय उसले एउटा बिहेको टोली देख्यो। त्यहाँ उसले बेहुला, उसका परिवार सँगसँगै सङ्गीतकारहरू देख्यो, जोसँग आफ्नो वाद्ययन्त्र त थियो तर उनीहरूले कुनै सङ्गीत भने बजाइरहेका थिएनन्। तिनीहरू सबैजना एउटा रुखको छहारीमा बसिरहेका थिए। तिनीहरू निकै उदास देखिरहेका थिए। तपाईहरू किन यति दुखी हुनुहुन्छ? केटोले टोलीलाई सोध्यो। बेहुलाका बाबुले भने, हामी लामो समयदेखि एक घोडावालाको पर्खाइमा छौं। मेरो छोरो उसको घोडामा सवार हुनेछ। मेरो छोरोले बिहेमा घोडा चढेन भने विवाहको शोभा सायद बिग्रिन्छ। उसको कथा सुनिसकेपछि केटोले आफूसँग भएको घोडा बेहुलालाई दियो। तिमीलाई धेरै धन्यवाद, तिमीले हाम्रो इज्जत बचाएका छौ, बेहुलाले खुसी हुँदै भन्यो। त्यसपछि बेहुलाको बुबाले सङ्गीतकारहरूसँग केही कुराकानी गरे अनि एक सङ्गीतकारले आफ्नो ड्रम केटालाई उपहार दियो। हामी सबैको तर्फबाट हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ, कृपया यो ड्रम उपहार स्वरूप लिनुहोस्। अन्तत केटोको ड्रम पाउने सपना पूरा भयो। ड्रम पाएर केटोको अनुहार खुसीले उज्यालो भयो। धेरै धेरै धन्यवाद, यो मैले सधैँ चाहेको कुरा हो। तपाईँको विवाहको लागि शुभकामना, केटोले भन्यो। त्यसपछि केटो त्यहाँबाट हतार हतार आफ्नो घरतिर दौडियो। ऊ आफ्नी आमालाई ड्रम देखाउन आतुर थियो। अन्तत बुढो मानिसको कुरा सत्य भयो। त्यो लट्ठी साँच्चै नै चमत्कारी थियो भनेर ऊ आफ्नी आमालाई भन्न चाहन्थ्यो। घर पुगेर उसले सबै कुरा आमालाई बतायो र उनीहरू दुवैजना खुसीले नाच्न थाले। यो रहेको थियो कथा ड्रम। तपाईँलाई कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ टेटर कोट। समुद्रको किनारमा रहेको एउटा विशाल दरबारमा एकजना धनी बुढो मानिस बस्ने गर्थ्यो, जसको न श्रीमती थियो न छोराछोरी नै थिए। उसकी एउटी कान्छी नातिनी थिए, जसको अनुहार उसले जीवनमा कहिल्यै देखेको थिएन। ऊ आफ्नी नातिनीलाई घृणा गर्थ्यो, किनभने त्यस नातिनीलाई जन्म दिँदा उसको सबैभन्दा प्यारो र मनपर्ने छोरीको मृत्यु भएको थियो। त्यसबेला जब एकजना वृद्ध नर्सले केटीलाई ल्याएकी थिइन्, त्यो बच्चा मरे पनि बाँचे पनि उसको अनुहार जिन्दगीमा कहिल्यै हेर्ने छैन भनेर धनी मानिसले कसम खाएको थियो। त्यसपछि उसले आफ्नो पछाडि फर्केर झ्यालबाट समुद्र हेर्न थाल्यो। त्यसपछि ऊ आफूले गुमाएको छोरीको लागि आँसु झार्दै उसलाई याद गर्न थाल्यो। अन्तत उसको सेतो कपाल र दारी उसको काँधबाट तलसम्म बढिरहेको थियो र कुर्सीमा बेरिन थालिसकेको थियो। त्यतिसम्म कि उसको कपाल र दारी भुइँमा चर्केको ठाउँमा पस्न थाल्यो अनि उसको आँसु खसेर एउटा धार बन्दै एक च्यानल मार्फत विशाल सागरमा विलीन हुँदै गइरहेको थियो। यसबीच उसकी नातिनीको हेरचाह गर्नको लागि कोही पनि थिएन। बुढी नर्सले भने कहिलेकाहीँ उसलाई भान्साबाट उब्रेको खानेकुरा र पुराना लुगा लगाउनका लागि दिने गर्थिन्, जबकि दरबारका अन्य नोकरहरूले उसलाई टेटर कोट भनेर बोलाउँदै उसका खाली खुट्टामा औल्याएर उसको खिल्ली उडाउने गर्थे। उनीहरूले उसलाई कुटपिट गरी दरबारबाट बाहिर पनि निकाल्ने गर्थे। त्यसपछि नाङ्गो खुट्टामा टेटर कोट रुँदै बाहिर भाग्ने गर्थिन् र झाडीहरूमा लुक्न बाध्य हुन्थिन्। यसरी टेटर कोट हुड्कदै गइन्। उनीसँग खान र लगाउनका लागि केही थिएन र उनले आफ्नो दिनहरू खेत र गल्ली गल्ली भौतारिएर बिताउने गर्थिन्। उनको एउटै साथी भनेको एकजना गोठालो मात्र थियो, जसले आफ्नो सानो बाँसुरीमा मिठो धुन बजाउने गर्थ्यो, जसकारण टेटरकोटले आफ्नो भोक, तिर्खा, थकान र चिसोपन सबै बिर्सने गर्थिन्।
त्यसपछि टेटरकोटले आफ्ना सबै समस्याहरू बिर्सेर संगीतमा नाच्न थालिन् र ऊ कहाँ आएर हाँसको बथान पनि सँगै नाच्न थाल्थे। तर एक दिन राजा त्यस ठाउँमा आउँदैछन् भन्ने खबर मानिसहरूबीच आगो झैं फैलियो। उनले नजिकैको सहरमा सबै धनी मानिसहरूलाई ठूलो भोजमा निम्तो दिएको थियो। त्यस महाभोजमा राजकुमार, जो राजाको एकमात्र छोरा थियो, आफ्नो लागि श्रीमती छनौट गर्न लागि परिरहेको थियो। शाही निमन्त्रणा पनि समुद्रको किनारमा धनी मानिसहरूको दरबारमा पुग्यो र सेवकहरूले ती बुढो मालिकलाई देखाए, जो अझै पनि आफ्नो झ्याल नजिकै बसिरहेको थियो। उनको लामो सेतो कपाल कुर्सीको वरिपरि बेरिएको थियो र उनको आँसुको सानो नदी बगिरहेको थियो। तर जब धनी मानिसले राजाको निम्तोबारे सुने, उनले आफ्नो आँखा खुम्चायो र आफ्नो कपाल जसले कसेर उनैलाई कैदी जस्तो बनाएको थियो त्यसलाई काट्न आग्रह गर्यो। आफ्नो लामा लामा जगल्टाले गर्दा उसलाई हिँड्न पनि असहज बनाइरहेको थियो। त्यसपछि उसले आफ्नो बहुमूल्य लुगा र गरगहना मगाए र तिनीहरूलाई पहिरिए। त्यसपछि राजालाई भेट्न जानको लागि उनले सेतो घोडालाई सुन र रेशमीको काठी लगाउन आदेश दिए। यसैबीच टेटरकोटले पनि सहरमा यो विशेष हलचलबारे खबर पाइन्। त्यो महाभोजमा जान नपाएकोले भान्साको ढोकामा बसेर उनी रोइरहेकी थिइन्। त्यसपछि जब वृद्ध नर्सले उनी रोएको आवाज सुनिन्, उनी दरबारमा गइन् र धनी मानिसलाई उनको नातिनीलाई राजाको भोजमा लैजान र नाच्न दिनका लागि बिन्ती गरिन्। तर धनी मानिसले उसलाई सरासर हुँदैन भनेर कराए र नर्सलाई चुप लाग्न भने। त्यसपछि सबै नोकरहरू हाँस्न थाले र भने, टेटरकोट उसको फाटेको लुगामै खुसी छ। ऊ गोठालासँग खेलेर दिन बिताउँछिन्, त्यसैले उसलाई जस्तो छ त्यस्तै छोड्नुहोस्, उसको लागि त्यही नै राम्रो हुनेछ। वृद्ध नर्सले तेस्रो पटकसम्म धनी मानिसलाई आफ्नी नातिनीलाई साथमा लैजान बिन्ती गरिरहँदा पनि धनी मानिसले उसको कुरा पिटिक्कै मानेन। नर्सले उल्टै धनी मानिसको क्रोध र गाली मात्र झेल्नु परेको थियो। अन्त्यमा धनी मानिसका चाकरी गर्ने सेवकहरूले नर्सलाई कुटपिट र दुर्व्यवहार गरेर दरबारबाट बाहिर निकाले। वृद्ध नर्स क्वाँ क्वाँ रुँदै टेटरकोटलाई खोज्न आफ्नो असफलतामा टेटरकोटलाई खोज्न गइन्, तर त्यतिन्जेल भान्सेले केटीलाई ढोकाबाट बाहिर निकालिसकेको थियो। टेटरकोटलाई निकाल्ने बित्तिकै उनी आफू राजाको ठूलो भोजमा गएर नाच्न नपाउने भएकोमा कति दुखी छिन् भन्ने कुरा आफ्नो गोठाले साथीलाई बताउन दौडिन्। जब गोठालेले उसको कथा सुन्यो, उसले टेटरकोटलाई खुसी पार्न खोज्यो। राजालाई हेर्न सँगै सहर जानुपर्छ र त्यहाँका राम्रा चिजहरूको आनन्द लिनुपर्छ भन्दै उसले टेटरकोटलाई सम्झायो। तर जब उसले टेटरकोटलाई आफ्नो फाटेको लुगा र नाङ्गो खुट्टामा उदास देख्यो, गोठालोले आफ्नो बाँसुरीमा मनमोहक धुन बजाएर उसलाई खुसी पार्न खोज्यो। त्यसपछि टेटरकोटले आफ्ना आँसु र आफ्ना समस्याहरू सबै बिर्सियो। त्यसपछि गोठालोले टेटरकोटको हात समात्यो र तिनीहरू दुवै मुस्कुराउँदै र नाच्दै सहरतिर लागे। तिनीहरू अलि पर पुगेका थिए। एक राम्रो लुगा लगाएको सुन्दर जवान घोडामा सवार भएर आयो र राजाको दरबारको बाटो सोध्न उनीहरूलाई बीचमा रोक्यो। जब उसले उनीहरू पनि त्यतै जाँदै गरेको थाहा पायो, त्यो जवान पनि घोडाबाट ओर्लेर तिनीहरूसँगै बाटोमा हिँड्न थाल्यो। केही बेरपछि गोठालोले आफ्नो बाँसुरी निकालेर मिठो धुन बजायो। धुन बजिरहँदा अपरिचित व्यक्तिको आँखा टेटरकोटको सुन्दर अनुहारतिर पुग्यो। टेटरकोटको मनमोहक अनुहार देखेर उनी एकैछिन लट्ठ परेर त्यहीँ भुले र ठाउँको ठाउँ उसको मायामा पर्यो। उसले टेटरकोटलाई विवाह गर्न बिन्ती गर्यो, तर उसको कुरा सुनेर टेटरकोट केवल मुस्कुराइन् र आफ्नो सुनौलो टाउको हल्लाइरहिन्। यदि तपाईँले आफ्नी श्रीमतीको रूपमा एउटा गोठालेकी छोरीलाई रोज्नुभयो भने तपाईँका मानिसहरूलाई लाज हुनेछ, उनले भनिन्। तपाईँले आज राति राजाको शाही भोज र नाचको लागि अर्कै केटीलाई प्रस्ताव राख्नुहोस् र म जस्तो गरिब केटीलाई दुःख नदिनुहोस्। तर जतिचोटि टेटरकोटले त्यस व्यक्तिलाई अस्वीकार गरिन्, उति मिठो धुन बज्दै गयो र त्यो जवान मानिसको टेटरकोटप्रतिको प्रेम अझ गहिरो हुँदै गयो। अन्तमा आफ्नो इमान्दारीको प्रमाणको रूपमा उनले टेटरकोटलाई रातिको 12 बजे राजाको भोजमा उपस्थित हुन आमन्त्रित गरे। गोठालो र हाँसहरूसँगै टेटरकोटलाई त्यही फाटेको लुगा लगाएर खाली खुट्टा दरबारमा आउन उनले आग्रह गरे। त्यसबेला नै त्यो जवान मानिसले राजा र सबै धनी मानिसहरूको अगाडि उनीसँगै नाच्ने र उनलाई आफ्नो प्रिय आदरणीय दुलहीको रूपमा प्रस्तुत गर्ने बाचा पनि गरे। त्यतिकैमा रात पर्यो र दरबार बत्ती र संगीतले छलमल्ल भयो।
अब राजाको अगाडि सबै धनी पुरुषहरू तथा धनी महिलाहरू नाच्न थाले। घडीमा 12 बज्ने बित्तिकै टेटरकोट, गोठालो र हाँसहरू हल्ला गर्दै दरबारमा प्रवेश गरे र तिनीहरू सिधै कोठामा पुगे। उनीहरूलाई देखेर दुवै छेउमा उभिएका धनी महिलाहरू आपसमा कानेखुसी गर्न थाले र टाढा बसेका राजा अचम्म मानेर त्यो पल्टनलाई हेरिरहे। तर जब तिनीहरू सिंहासनको अगाडि आइपुगे, टेटरकोटको प्रेमी राजकुमार राजाको छेउबाट उठे र उसलाई भेटेर स्वागत गरे। त्यसपछि उनले टेटरकोटको हात समातेर सबैको अगाडि 3 पटक चुम्बन गरे अनि उनी सम्राटतर्फ फर्के। बुबा, उनी आफै राजकुमार भएकोले उनले भने, मैले मेरो रोजाइको केटी छनौट गरेको छु र उनी नै मेरी दुलही हुन्। उनी सारा देशको सबैभन्दा सुन्दर केटी हुन् र सबैभन्दा प्यारी पनि छिन्। राजकुमारले बोलिसक्नु अघि गोठालो केटोले आफ्नो बाँसुरीमा एउटा मिठो धुन बजाउन थाल्यो, जुन जंगलमा चराहरूले गाउने गीत जस्तै सुनिएको थियो। अनि जब बाँसुरीको मिठो धुन बज्यो, टेटरकोटका फाटेका लुगाहरू चम्किला रत्नले भरिएको रेशमी लुगामा परिणत भए। उनको शिरमा सुनको मुकुट प्रकट भयो र उनको पछाडि हाँसको बथान पनि सुन्दर र महँगा लुगा लगाएर विवाहमा सहभागी भएकाहरूमा परिणत भए। तुरुन्तै शाही ब्यान्डले नयाँ राजकुमारीको सम्मानमा संगीत बजायो र बाहिरका मानिसहरूले एक अर्कालाई भने, हेर्नुहोस्, राजकुमारले आफ्नै श्रीमतीको लागि देशको सबैभन्दा सुन्दर र प्यारी केटी रोजेका छन्। तर त्यसपछि ती हाँसहरूको बथान फेरि कहिले देखा परेनन्। न त उनीहरूलाई के भयो भनेर कसैलाई थाहा भयो। अनि त्यो बुढो धनी मानिस फेरि समुद्रको छेउमा आफ्नो दरबारमा गयो, किनकि उसले आफ्नै नातिनीको अनुहार कहिले नहेर्ने शपथ लिएको थियो। ऊ अझै पनि झ्यालको छेउमा बसिरहेको छ। यदि तपाईले उसलाई कहिले भेट्नुभयो भने तपाईले उसलाई समुद्रतिर फर्केर पहिले भन्दा झन चर्को स्वरले रोएको भेट्टाउनुहुनेछ। यो रहेको थियो कथा टेटरकोट। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।